ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
नमस्कार पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु। आज पनि मैले सपनाको बारेमा लिएर विशेष गरेर जानकारीहरू लिएर उपस्थित भएको छु। सपनामा आज हामीले पशु पन्छीहरू देखियो भने, चराचुरुङ्गी देखियो भने कस्तो फल मिल्ने गर्दछ, यो सपनाले तपाईँको लागि कस्तो फल दिने गर्दछ, यसका बारेमा अनेक प्रकारका म जानकारीहरू लिएर उपस्थित भएको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरिदिनु होला। आज मैले कुनै पनि पन्छीहरू देखियो भने पन्छीहरू देख्नुको अर्थ के हो, पन्छीहरू देख्नु शुभ हो, राम्रो हो, नराम्रो हो, यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। यदि सपनामा कुनै व्यक्तिले परेवा देख्यो भने परेवा देख्नु भनेको विशेष गरेर शुभ समाचारको प्राप्ति हुनु, भाग्यको ढोकाहरू खोलिनु, पुरानो कुनै रोग बिमारबाट मुक्ति मिल्नु, प्रेमको वृद्धि हुनु, हर तरहको मान्यता अनुसार परेवा देख्नु भनेको घरमा सुख, शान्ति, समृद्धि, प्रेमको वृद्धि हुनु सङ्केत हो। सपनामा परेवा देख्नु भनेको अत्यन्त शुभ र अत्यन्त राम्रो मानिन्छ। सपनामा कुनै हामीले तोता देखियो भने, प्यारेट देखियो भने, सुगा देखियो भने यसले पनि तपाईँको सौभाग्य, धनको वृद्धि, सुखको वृद्धि, समृद्धिको वृद्धि, धनको वृद्धि गर्ने गर्दछ। सपनामा कुनै हामीले कुनै पनि तरहको चराहरू देखियो भने यसको मतलब नोकरीका क्षेत्रमा प्रमोसन, वेतनमा वृद्धि, तपाईँको लागि उन्नति प्रगति हुने गर्दछ। यसैगरी सपनामा कसै व्यक्तिले उल्लु देख्यो भने उल्लु देख्नुको अर्थ जीवनमा यो सपनामा अशुभ मानिएको छ, त्यसलाई त्यति शुभ मानिँदैन। त्यस कारणले गर्दा भारी मात्रामा धनको हानि, नोक्सानी हुन सक्छ। सपनामा कौवाहरू देखियो भने यसलाई एकदमै नराम्रो मानिन्छ। कौवा देख्नुको अर्थ तपाईँको घरमा केही नराम्रो घटनाहरू पनि हुन सक्छ र केही पितृदोषहरू हुन सक्छ, त्यसलाई खासै शुभ मानिँदैन। र सपनामा यदि कसैले इष्टमित्रहरू, आफन्तहरू देख्यो भने त्यसमा चाहिँ तपाईँको लागि कुनै बुजुर्ग व्यक्तिहरू, नाना नानी, दादा दादीहरू कसैलाई देख्यो भने यसमा समाजमा तपाईँको केही वृद्धि हुने, तपाईँको इज्जत मान सम्मानको वृद्धि हुने। यसै गरी माता पितालाई सपनामा देख्नु भनेको तपाईँको लागि यसमा विशेष गरेर माता पिताको आशीर्वाद प्राप्त गर्नु भनेको सपनामा यो अत्यन्त शुभ सपना हो र भाग्यको वृद्धि हुन्छ, भाग्यको ढोका खोलिन्छ। सपनामा कुनै इष्टमित्रहरूलाई आएको देख्नु भनेको यसमा चाहिँ तपाईँको लागि अत्यन्त शुभ अवसरलाई मानिन्छ। सपनामा कुनै आफ्नो भाइलाई देखियो भने यो सपना तपाईँको लागि कुनै वरिष्ठ व्यक्तिसँग मित्रता बन्न सक्छ। अनि यसै सपनामा कुनै टिचरहरूलाई, गुरुहरूलाई देख्नुभयो भने यसले चाहिँ तपाईँको लागि सबै समस्याहरू टाढा हुन्छन्, राम्रो मानिन्छ। सपनामा माता र सपनामा आफ्नो श्रीमानलाई देख्नु भनेको यसमा चाहिँ तपाईँको लागि जीवनमा अत्यन्त खुसियाली प्राप्त गर्नु सङ्केत हो। सपनामा कुनै तिहार, कुनै पर्वहरू देख्नु भनेको यदि कुनै व्यक्तिले त्यस्तो देख्नुभयो भने, तिहारहरू देख्नु भनेको, कुनै पर्वहरू देख्नु भनेको, पर्वको बारेमा जानकारी प्राप्त भएको देखियो भने यो शुभ सङ्केत मान्ने गरिन्छ। सपनामा शुभ समाचारको प्राप्ति हुने गर्छ। सपनामा कुनै डोली जाँदै गरेको देखियो, विवाहको प्रतीक देखियो भने यसको चाहिँ तपाईँको लागि ठुलो समस्या, बाधाहरू, अवरोधहरू, सङ्कटहरू जीवनमा पर्ने गर्दछन्। सपनामा दीपावली देख्नु भनेको निकै खुसीलाई लिएर आउने गर्छ। तिहारलाई देख्नु भनेको लक्ष्मीको प्रतीक र जीवनमा खुसीहरू, शुभ समाचार, राम्रो समाचार सुन्ने अत्यन्त शुभ योग मान्ने गरिन्छ। सपनामा कुनै जन्तीहरू आइरहेको देखियो भने यसले चाहिँ तपाईँको लागि निकै अशुभ सङ्केत हो, यो अशुभ मानिन्छ, नराम्रो खबरहरू प्राप्त हुन सक्छ। सपनामा कुनै विवाह भएको देखियो भने यो अत्यन्त अशुभ सङ्केत हो, ठुलो सङ्कटहरू आउन सक्छ। सपनामा कुनै मङ्गनी गरेको देखियो भने जीवनमा यो पनि अशुभ सङ्केत हो, महा ठुलो अशुभ घटनालाई सङ्केत गर्छ। सपनामा विदाई गरेको देखियो भने यसको अर्थ तपाईँ ठुलो मुसिबतमा पर्न सक्नुहुन्छ, केही लाभ पनि हुन सक्छ। सपनामा कुनै मृत्युसँग सम्बन्धित वस्तुहरू देखियो भने कुनै प्रकारको राम्रो मानिँदैन, जसका कारणले सपनामा किसीको मृत्यु भएको देख्नु भनेको त्यो त्यति शुभ देखिँदैन। त्यसका कारणले विभिन्न केही अवसरहरू सुरुवात होलान्, तर त्यसमा तपाईँको शव देखियो भने यो शुभ सङ्केत हो, लास देखियो भने शुभ सङ्केत हो। र यसै गरी कुनै व्यक्तिलाई देख्नुभयो भने, तपाईँको कुनै व्यक्तिसँग, मरेका व्यक्तिसँग कुरा गर्नुभयो भने तपाईँको इच्छा पूर्ण हुन सक्छ। सपनामा भूत, आत्मा, प्रेतहरू देखियो भने ठुलो नोक्सान हुन सक्छ। यसका कारणले आत्महत्या, केही नराम्रा चिजहरू गरेको देखियो भने यसको समस्याहरू ठुलो हुन सक्ने सम्भावनाहरू धेरै हुने गर्छन्। त्यस कारणले गर्दाखेरि यो सपना कोही राम्रा कोही नराम्रा सपनाहरू रहेका छन्। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला।